यो चाहिँ तपाईँको एकदमै यो त पानी पानी जस्तो देखिरहेको छ नि, यो चाहिँ के हो, यो पनि बुझाइदिनुहोस् त।
पानी पानी।
यो चाहिँ अपरेसन गरे त्यो आँखाले उ भयो कि त्यतिखेर अपरेसन गर्नु पर्यो। अनि अपरेसन गर्दा चाहिँ यहाँनिर खप्री नै छैन यति। यो पनि खप्री लाउनु पर्ने त्यही दुईवटाले।
ए भनेपछि यत्तिको ठुलो खपडी त निकालेको रहेछ है?
ठुलै छ नि, त्यतिकै होइन, त्योभन्दा ठुलो छ नि, यहाँसम्म छ नि, पुरै यतैसम्म।
ठुलै छ
ए यतैसम्म है। अनि यो चाहिँ खपडी चाहिँ कहाँ राखिएको छ त?
यो बिर्ता सिटीमा अपरेसन गरेको, अब लाउनु सक्दा त हालसालै लगाइँदा भइहालेको थियो। अब यो लाउनु पनि 2.5 लाख रुपियाँ चाहिन्छ अरे, अपरेसन लाउनु।
2.5 लाख कति?
दर्शकहरूलाई के भन्नु, अब सबैलाई मेरो नमस्कार हैन। जति पनि हुनुहुन्छ मेरो भाइलाई माया गरिदिनु होला हैन, जति सक्नुहुन्छ सहयोग गर्नुहोला। अब मेरो भाइको स्थिति यस्तो छ हैन। अब के भन्छु भने मेरो भाइलाई अब 5-6 महिनासम्म थेरापी राख्दाखेरि यसो हात र खुट्टा चल्दियो भने मेरो भाइले हिँड्न सक्छ, आफै टोइलेट जान सक्छ, आफै लुगा लाउन सक्छ, मान्छेको सहारा चाहिँदैन थियो।
हो,
म त अब तपाईँहरूको माया र तपाईँहरूको दयाले हैन अब गर्नुहुन्छ भने मेरो भाइलाई सहयोग गर्नुहोला। म त के भन्नु, अब हामीले सकेको गऱ्यौँ।
सहयोग गर्नुभयो होइन।
अब हामीले भात दिएर हुँदैन रहेछ, पैसै चाहिँदो रहेछ। अनि पैसाको त अब के गर्नु, कहाँबाट ल्याउनु? अब हामीले सकेको गऱ्यौँ, अब नसकेपछि अब सास जाँदैन, सास नगएपछि आस हुन्छ, अनि सास नगएपछि भर्खरकै छ नि त मान्छे।
अब मरिहाल्नु भने पनि नहुने होइन। हो, आश हुन्छ।
अनि मेरो हात खुट्टा चल्यो भने म गरेर खान्छु भन्छ। मेरो
नमस्कार। अब म चाहिँ के भन्न चाहन्छु भने देश विदेश हुनु जति हुनुहुन्छ दिदीबहिनी दाजुभाइहरूले सम्पूर्ण सबैजनाले मिलेर अलिअलि धेरै धेरै नभए पनि अलिअलि मिलेर अलिअलि सहयोग दिनुहोस् भन्न चाहन्छु।
सम्पूर्णलाई नमस्कार होइन। अब मेरो प्रब्लम भनेको यो समस्या भनेको प्यारालाइसिस हो, अनि यो टाउको समस्या छ। यसको लागि पैसाको अब निकै जरुरत परेको हुँदा म सम्पूर्ण साथीभाइ दाजुभाइ मलाई चिन्नुहुने सबै देश विदेशका साथीहरू होइन, यो सम्पूर्णले अलिअलि भए पनि सहयोग गरिदिँदा धेरै नै मेरो यहाँ।
हामी संसार सामु फैलाइदिनको लागि म आग्रह गर्दै दर्शकवृन्द, आज हामी जहाँ छौँ यहाँ तपाईँहरूलाई परिचय सहित खुलाउनेछौँ र विशेष गरेर यो एउटा फिजियोथेरापी हस्पिटलमा छौँ, यो आयुर्वेदिक हस्पिटलमा। र यहाँको हस्पिटलको नाम चाहिँ मलाई पनि थाहा भएन, यो
अष्टाङ्ग
आयुर्वेद।
अष्टाङ्ग आयुर्वेदिक होइन।
अष्टाङ्ग।
र यहाँनिर किन आयो भन्ने खालको कुराहरू चाहिँ दर्शकहरूलाई म थोरै खुलाउन चाहन्छु। एकजना दाइ चाहिँ आजभन्दा विगत 2 वर्ष अगाडिदेखि चाहिँ प्यारालाइस भएर चाहिँ उहाँ अहिले यो जीवन बिताइराख्नु भएको रहेछ। र अरू धेरै कुराहरू नगरिकन म सिधै दाइसँग जोडिन चाहन्छु र उहाँको श्रीमती र दाइको चाहिँ यता दिदी हुनुहुन्छ, उहाँहरूसँग म जोडिन्छु र उहाँहरूलाई म स्वागत गरिहाल्छु। दाइ नमस्ते।
हजुर नमस्कार श्रीमान।
र तपाईँलाई पनि नमस्कार। दिदी सेवामा नमस्ते।
नमस्ते।
दाजु तपाईँको नाम भनिदिनुहोस् त, अलिकति साह्रै बोलिदिनु ल यता अब।
हजुर, मेरो नाम चाहिँ सुरेन्द्र तुम्बापो लिम्बू हो।
हजुर, अनि घर चाहिँ कहाँ हो?
घर मेरो मेन अब जन्मस्थान चाहिँ यता तल धादिङदेखि तलतिर दुवागढी 8 पर्छ होइन।
हजुर हजुर,
अहिले फिलहाल मेरो बसाइ चाहिँ माइदार, यता
माइधार बस्दै हुन्छ।
माइदार बस्दैछु होइन।
हजुर, ए अनि तपाईँको श्रीमती
ससुरालीतिर भन्नु।
हजुर,
होइन, तपाईँहरू यो चाहिँ दाजुको चाहिँ यस्तो चाहिँ कति समय भयो त यो यसरी यो प्यारालाइसको जीवन बिताइराख्नु भएको चाहिँ?
अहिले भन्नुपर्दाखेरि ट्याक्कै 2 वर्ष 3 महिना ठ्याक्कै भयो।
2 वर्ष 3 महिना भनेपछि 27 महिना भइसक्यो होइन?
हजुर हजुर,
27 महिना, 27 महिनासम्म बस्दाखेरि तपाईँले यही यस्तै खालको जीवन बिताइराख्नु भएको छ कि के अलिकति डिफरेन्ट आयो, फरक आयो, के छ
डिफेन्स त खासै के डिफेन्स छैन, त्यही हो।
त्यस्तै होइन?
आफूलाई अब अप्ठ्यारो महसुस त भइहाल्छ होइन। त्यही हो, अब हिँड्न गाह्रो, टोइलेट जान गाह्रो, त्यही लुगाफाटाहरू लाउनु पनि गाह्रै हुन्छ। त्यही हो, हिँड्न मन लाग्छ हिँड्न सकिँदैन, त्यस्तो समस्या हुन्छ।
ए तपाईँलाई गाह्रो भइरहेछ है? दर्शकवृन्द, बडा बिचरा दाइ विगत 27 महिनादेखि यो जीवन बिताएर आइराख्नु भएको छ र आज र किन बोलाउनु भयो त दाइ हामीलाई आज? अनि यहाँ तपाईँ यो बेडमा हुनुहुन्छ, यहाँ उपचार गर्दै हुनुहुन्छ, खास किन बोलाउनु भयो त?
सर्वप्रथम मैले भन्नुपर्दाखेरि त्यही हो, आफ्नो अहिले अब घरको अवस्था कमजोर भनौँ होइन, आर्थिक स्थिति कमजोर भएको कारणले यताउता अब भनौँ सामाजिक सञ्जालमा यसो हाम्रो भनौँ तुम्बाको समाज सेवा सङ्गठनलाई भिडियोमा धेरै सहयोगहरू गरेको देख्दाखेरि मलाई यसो केही आर्थिक सहयोगको दरकार भन्ने आशले होइन, यसो केही पहल हुन्छ कि भनेर मैले चाहिँ बोलाएको हो।
हजुर। सहयोग आउँछ कि भनेर तपाईँले चाहिँ आशले यहाँनिर। ए ल, धन्यवाद बोलाइदिनु भयो होइन। हामी आयौँ र हामीले तपाईँलाई सहयोग गर्ने त हामीसँग त त्यस्तो पैसाहरू केही पनि छैन होइन। तपाईँलाई हामीले सहयोग गर्ने भनेको चाहिँ यही तरिकाले मात्र हो। र अब म तपाईँको श्रीमतीसँग थोरै जोडिन चाहेँ। र दिदी, तपाईँको अब श्रीमान होइन यति लामो समयदेखि चाहिँ यो जीवन बिताइराख्नु भएको रहेछ, कस्तो कस्तो फिल भयो दिदी तपाईँलाई त्यो जुन समयमा चाहिँ उहाँ चाहिँ लड्नु भयो नि, त्यतिखेर चाहिँ कस्तो फिल भयो तपाईँलाई चाहिँ?
हजुर, अब कस्तो भन्नु, अब कहिले नपरेको एकैचोटि परियो पनि। अब आर्थिक अवस्था पनि एकदम नाजुकै हो। अब अहिलेसम्म हामी चाहिँ माइतमा बसेका छौँ, ससुरालीमा बसेको भनौँ न। अब अहिले दिदीहरूले अलिअलि, उहाँको दिदी हुनुहुन्छ, दिदी बहिनीहरू, उहाँहरूले पनि अलिअलि सहयोग गर्नुहुन्छ भयो अस्ति चाहिँ।
ए
अब विगतमा चाहिँ अब अहिले चाहिँ अब धेरै खर्च भइसक्यो, अब 2 वर्ष भयो।
यो हालसम्म आउँदाखेरि तपाईँहरूको ठ्याक्कै खर्च चाहिँ कति भयो त नि?
अब त्यो हस्पिटलमै राख्दा मात्रै 7 लाख रुपियाँ खर्च भयो।
7 लाख भयो है?
हजुर, अब यताउता गऱ्यौँ, अब थेरापी पनि धेरैचोटि लगिसक्यौँ होइन, अरू ठाउँ पनि लगेकै हो, अलिअलि गऱ्यौँ। यता अब सक्दो आफूले यताउता गर्दा त्यस्तै 8-9 लाख रुपियाँ जस्तो सक्यो। अब महिनै पछि अपरेसन गर्नुभएको छ नि त टाउकोमा, महिनै पछि फेरि ऊ के भन्छ उमा लगिराख्नु, फलोअपमा लगिराख्नुपर्छ।
फलोअपमा।
अब एक महिनामा लगभग 7-8 हजार चाहिन्छ कन्टिन्यू दबाई।
ओके, यो 7-8 हजार भन्नुभयो, यो त अब नर्मली नै मानौँ होइन, त्योभन्दा अझै बढी पनि लाग्ने सम्भावना देखियो होइन?
हजुर, लाग्छ अझै।
होइन।
अब टाउकोमा अब खप्री लाउनु बाँकी नै छ। अब थेरापी पनि दिइरहेछ। अब थेरापीमा महिनाको 1 लाखै भनौँ न, 75,000 त अब नेटै तिर्नुपर्ने अरे। अनि अब खानासाना थेरापी यस्तो यो मसाज गर्दा ओर्दा त्यतिमा मात्रै 75,000।
के गर्दा चाहिँ त्यो 75,000? ए, थेरापी गर्दाखेरि
अब खानासाना गर्दा ओर्दा त्यस्तै 1 लाख रुपियाँ लाग्छ।
महिनामा लाख चाहिँ पुग्थ्यो।
अब अहिलेसम्म चाहिँ गरियो। अब अलिअलि अब यस्तै अब दर्शकवृन्दहरूले यता अब आफ्नो सक्ने इष्टमित्रहरूले सकेसम्म यसो सहयोग गरिदिनुहुन्छ भन्ने आशले।
इष्टमित्रहरूले होइन सके सहयोग गरिदिनुहुन्छ भनेर तपाईँलाई के लाग्छ दिदी तपाईँलाई आफ्नो श्रीमान यस्तो हुँदाखेरि चाहिँ मनमा चाहिँ कस्तो?
चिन्ता हुन्छ नि। अब दुईवटा बच्चाहरू मसिनो मसिनो छ, अब मेन गर्ने मान्छे नै यस्तो यस्तो हालतमा हुनुहुन्छ। अब एक्लै छु, अब आफू पनि झट्टै कतै हिँडिहालौँ भने पनि श्रीमान यस्तोलाई छोडेर कता जानु, छोरीहरू मसिनै छ। अब अहिलेसम्म चाहिँ अब माइती दिदीहरूकै आसमा सहारामा बसिएको छ।
है माइती र आफ्नो दिदीहरू होइन, दिदी भन्नाले चाहिँ आमाजु दिदीहरू होइन, उहाँहरूले नै तपाईँलाई सहयोग गरिराख्नु भएको छ।
अब भोलिको दिनमा दिदीहरूको, आमा दिदीहरू नन्दहरू, हजुर, उहाँहरूले नै अब अहिलेसम्म चाहिँ अब भोलिको दिनमा चित्त दुख्छ नि।
कस्तो लाग्छ? चित्त चाहिँ दुख्छ दुख्दैन?
अब जुन मेन कमाउने मान्छे नै यस्तो भएर बसिरहेकोपछि आफूले कहाँबाट ल्याउनु, कहाँबाट दिनु, चित्त त धेरै दुख्छ नि। अब महिनै पछि खर्च लागेको लागेको गर्छ, कति अब यस्तो अब हिँड्नुहोस् आफूलाई पनि अरूको जस्तै।
त्यो सुरुमा तपाईँलाई त्यो जुन समयमा चाहिँ दाइको चाहिँ यो भयो जुन खालको होइन प्रेसरले हानेर, त्यतिखेर चाहिँ तपाईँ त रुनुभयो होला कति,
हजुर, रुनु त त्यो त कति रुयो कति रुयो नि, अब कति दिन त होइन, अब धेरै पनि गरियो नगरेको होइन, मनमा त कति रुको छ नि।
तर आज हाँसिराख्नु भएको छ।
अब हाँसेर बोल्नु पर्यो, मान्छेले अब रुको देख्दैन, मनमा त कति रुन्छ रुन्छ नि। अब के के हुन्छ हुन्छ होइन, अब त हाँसेको देख्छ मान्छेले, अब भित्रभित्र मनमा कति पिर हुन्छ हुन्छ नि। अब आफ्नो गर्ने भाँडो नै अब यसरी लम्पसार भएर बसिसकेपछि अब एउटा छोरी मान्छेले के गर्नु।
हो त है।
दुईवटा छोरी, मेरो बुढाहरू सबै ससुराली माइतमै बसेको छौँ। अब कति दिन हेरोस्, अब आज राम्रो भोलि राम्रो पर्सिदेखि त नराम्रै हुन्छ होला एक दिन न एक दिन।
ए हो त है, हो त है।
त्यही भएर प्रयास चाहिँ गरिराखेको हो। अब कस्तो हुन्छ के हुन्छ।
हुन्छ, म अब यता दिदीसँग नै बुझ्न चाहन्छु। दिदी, अब तपाईँको भाइ होइन यसरी यो अवस्थामा चाहिँ हुनुहुन्छ, धेरै खर्चहरू पनि गरिसक्नु भएको रहेछ।
नमस्ते। भाइ हो यो।
अब यता भन्नुभयो तपाईँको बुहारीले आमाजु दिदीहरू र माइतीहरूको सहाराले गर्दाखेरि चाहिँ आज हामी होइन यो हालतमा छौँ, उहाँहरूले हालसम्म सहयोग गरिराख्नु भएको छ भन्दै हुनुहुन्छ।
हजुर,
के छ दिदी, अब अझै पनि होइन उहाँको त उपचार त गर्नै पर्ने अवस्था देखियो।
अब गर्न पर्ने अवस्था त देखिएको छ होइन। सबै कुरो त अब आर्थिक नै चाहिँदो रहेछ होइन।
हजुर हजुर।
अब आर्थिक अहिलेसम्म चाहिँ जहाँसम्म चाहिँ अब हामीले यसो साह्रो गाह्रो पर्दा यसो सबैले सहयोग गरिदिनु भयो, हल्का फल्का अब दिदी बहिनी बुहारीको माइतीहरूले होइन। अब माइतीले अब 4जना राखेका छन्, तिनजना भयो छोराछोरी मेरो भाइ, अनि 4जना राखेको छ। माइतीले पनि पालेकै हो नि त अहिलेसम्म होइन, पालेकै हो नि त।
माइतीलाई चाहिँ एकदमै मान्नुपर्छ है। हो
अनि अब भाइ आज चल्छ कि भोलि चल्छ कि भनेर यसो केही चल्छ भनेर चल्दैन। अब कति महिनासम्म घरमा थन्केर बसे, आर्थिकै कुरो आयो नि त।
हो।
अनि भाइलाई चाहिँ के भन्छ भने, मेरो भाइले के भन्छ भने, म कति दिन अब ससुरालीमा बस्ने, मै कमाउने मान्छे यस्तो भएको छु होइन। अनि मेरो यो हात खुट्टा चल्दैदेखि मेरो छोराछोरी बुढीलाई म आफै पाल्थेँ भनेर मसँग गुनासो गर्छ भाइ होइन। त्यही भएकोले गर्दा अब हामी त के गर्नु, हामी चेली हो होइन, हामीले सक्दो हामीले गरेको हो। अब चेलीहरू त आफ्नो आफ्नो घर गएका हुन्छन् सबैजना, आफ्नो आफ्नो व्यवहार हुन्छ।
हो त, आफ्नो आफ्नै व्यवहार हुन्छ होइन।
अब कान्छी बहिनीले पनि विदेशबाट कति कान्छी बहिनीले नै सकभर त खर्च गरिरहेकी छ होइन, उसले पनि खर्च गरिरहेको छ, पैसा पठाइदिएको छ।
ए हजुर हजुर।
अब सानीमाको छोरीहरू, ठुली आमाको छोरीहरूले पनि गरिरहेका छन्, काकाहरूले पनि यसो अब सक्दाखेरि यसो सबै काकाहरूले पनि यसो लगाइदिनु भयो, जति सक्नुहुन्छ होइन लगाइदिनु भयो। अनि अब भाइलाई चाहिँ के छ भने मेरो विचार अब जति पनि तुम्बापो दाजुभाइहरू, इष्टमित्र अब होइन, बाजे बोजू जो होस्, अब साथीभाइ अन्य अरू पनि अरू अरू जति हुनुहुन्छ, माया लाग्ने जति मेरो भाइलाई चाहिँ के भन्छु भने तपाईँहरूले दया मायाले तपाईँहरूले जति सक्नुहुन्छ मेरो भाइलाई सहयोग गर्नुहोला है।
हजुर।
अनि मेरो भाइले चाहिँ यसो खुट्टाले हिँड्न सकेर अलिकति हात चल्यो भने चाहिँ मेरो भाइले जे पनि गरेर खान सक्छ नि त। एउटा मैले दोकान यसो दोकान सोकान राखिदियो भने त्यो दोकानकै सामान बेचिदियो भने पनि, टोइलेट पनि जान सक्यो भने पनि हुन्छ।
हो, यसो तानेर होइन।
अब टोइलेट पनि साह्रै चाहियो, सुताउनु बसाउनु पनि साह्रै चाहियो, हिँडाउने पनि साह्रै चाहियो उसलाई। अनि अब के गर्नु, यस्तो छ आर्थिक स्थिति यिनीहरूको। अब गएर ससुरालीमा बसेको छ। अब भाइले अब मलाई नै त हो नि भन्ने ठाउँ भनेको उसको, हाम्रो आमा बाबा पनि हुनुहुन्न फेरि, आमा बाबा हुनुहुन्न।
ए आमा बाबा हुनुहुन्न है? भनेपछि सबैभन्दा जेठो पाको नै तपाईँ हुनुहुन्छ, दिदी होइन?
जेठो पाएको नै मै हो। अनि मलाई नै उसले गुनासो गर्छ। अब म एउटा चेली हो, मैले सक्दा त गर्ने, सकेको त मैले गरेँ होइन। र पनि अब मिडिया मार्फत तपाईँलाई बोलाएँ मैले। अब बोलाएर यसो तपाईँले पनि यसो तपाईँको मिडियाबाट यसो लगाइदिनु न यो भिडियो, यसो सहयोग गर्ने दाताहरू हुनुहुन्छ भने होइन, माया दयाले यसो मेरो भाइलाई माया दयाले लगाइदिनु, अब सहयोग गरिदिनु भयो भने राम्रो हुन्छ।
हजुर हजुर।
अब उहाँको पनि एउटा मनोबल होइन, शक्तिभित्रको मलाई सहयोग गर्नुहुने हुन्छ होला भनेर अलिक आशा पनि त छ नि त उसलाई। अनि आशा छ म निको हुन्छु होला भन्ने उसको मनमा पनि छ। उसको मनको सन्तोकको लागि पनि हामीले अहिले तपाईँलाई मिडियामा बोलायौँ। अब सबैभन्दा कुरो पैसा हो कि होइन भन्नु न, पैसा हो।
हो नि, एकदमै पैसाको कुरा हो।
पैसा नभएपछि आज तपाईँलाई मैले बोलाउन बाध्य परेँ। जहाँसम्म अहिले हामीले गऱ्यौँ होइन, अब स्थिति नै नभएपछि चाहिँ हामीले अब हेर्नु है, अब माया दया छ भने होइन यसो भाइलाई सहयोग गर्नुहोला, माया दया गरिदिनु होला मेरो भाइलाई होइन।
अवश्य पनि होइन।
अवश्य पनि अब के भन्नु, अब मैले त मेरो भाइ नै यस्तो छ, मेरो मन कति रुन्छ मलाई, मेरो भाइ यस्तो छ, अब उसले नै मलाई फोन गर्छ, अलिकति केही भने फोन गर्छ।
हो त,
अनि मलाई कस्तो हुन्छ भन्नु त, न म न के गर्न सक्नु न के गर्न सक्नु।
हो त, तपाईँसँग भरिपूर्ण भए त तपाईँले होइन, तर दिदी पनि त्यस्तै होइन।
भरिपूर्ण भए त म गर्छेँ भनिरहेको छु त। अनि उसले मलाई के भन्छ भने मलाई 5-6 महिनासम्म मात्रै राख्ने थेरापी, मलाई राख्दैदेखि केही हुन्थ्यो, उसको मनको सन्तोक हो त्यो पनि होइन, हुन्छ कि भन्ने चमत्कारै हुनुपर्छ।
हो त, हो त।
हुनु त खुट्टा त निकै सुधार आएको छ नि, फेरि सिधा बाङ्गो टेक्थ्यो सिधा आएको छ।
होइन यो त्यही त, अब पहिलाभन्दा अहिले सुधार आएको है।
अनि हात पनि यसरी अलिक उचाल्छ हल्का,
यो सुधार चाहिँ यहीँ यो फिजियोथेरापीमा आएको।
यहाँ आइकन चाहिँ अलिक सिधा टेक्न थालेको छ, नभए छिर्के हान्थ्यो क्या खुट्टाले, यस्तो यस्तो गरेर छिर्के हानेर हिँड्थ्यो। अहिले अलिकति सिधा, थोरै सिधा हिँड्छ, थोरै थोरै सुधार आएको छ।
ए अहिले भनेपछि ए
अनि यो धेरै पुरानो भएर पनि तपाईँहरूलाई समय चाहिँ लाग्छ भन्नुभएको छ। यहाँ थेरापी सम्भव चाहिँ अब हल्का खुट्टाको चाहिँ आउन सक्छ भन्नुभएको छ, खुट्टाको चाहिँ आउन सक्छ।
ए यो सम्भव चाहिँ छ भन्नुभएको छ। ए
अनि हातको चाहिँ अलिक चमत्कारै हुनु पर्यो, र पनि अब यसो कोसिस चाहिँ हामीले गर्दैछौँ भन्नुहुन्छ। अब उसले पनि के भन्छ भने मलाई 5-6 महिनासम्म राख्दाखेरि यसो अब सबैले सहयोग गरिदिनु भयो, दया माया गरिदिनु भयो भने चाहिँ मलाई केही मेरो चल्थ्यो कि भन्ने उहाँको पनि आशा चाहिँ छ होइन।
ए अनि अब म यता बुझ्न चाहेँ, तपाईँहरूको अब त्यति खर्च गर्नुभयो होइन, 8-9 लाख खर्च गरिसक्नुभयो, त्यसमा चाहिँ आफ्नै पैसा खर्च गर्नु त भएन, पक्कै पनि कोही कसैबाटै लिएर गर्नुभयो होला होइन,
कसै अब दाजुभाइ यस्तै दिदीबहिनी माइती अब काका बडाहरू सबै सहयोग।
बाट गर्नुभयो। तपाईँहरूको आफ्नै सम्पत्ति चाहिँ
आफ्नै सम्पत्ति त्यस्तै 3, 4, 5 लाख, 5 लाखहरू जस्तो लाग्छ।
त्यस्तो भयो है। त्यो पैसा चाहिँ कहाँबाट ल्याउनु भएको थियो? विदेश गएर कमाउनु भएको थियो?
विदेश जानुभएको थियो पहिले, विदेश जानुभएको थियो, 3-4 वर्ष बस्नुभएको थियो।
ए उहाँ दाइ चाहिँ विदेश जानुभएको थियो?
साउदी बस्नुभएको थियो, साउदीबाट हजुर आउने बित्तिकै साउदीमा पनि पहिले बिमारी अलिअलि हुनुहुन्थ्यो, युरिक एसिड हुनुहुन्थ्यो।
साउदी बस्नुभएको
अनि आएर उपचार पनि गरेको, आएर उपचार गर्दाखेरि कार्तिक लक्ष्मी पूजाको दिन बेलुका
लक्ष्मी पूजाकै
थियो। त्यस्तो भयो।
त्यसरी अनि बेलुका हुन्थ्यो कि युरिक एसिड हुनुहुन्थ्यो। त्यतिखेर चाहिँ अब त्यही लक्ष्मी पूजाको दिन रमाइलो गर्नुको लागि सबैजना गएको नि, उहाँ पनि जानुभएको थियो।
अब तपाईँहरू एउटा सङ्घर्षकै यात्रामा हुनुहुन्थ्यो होइन, एउटा जीवन चलाउने यात्रामा हुनुहुन्थ्यो।
हजुर हजुर,
त्यो यात्रा गर्दा गर्दै दाइलाई यस्तो भयो होइन, अब उहाँको चाहिँ के भएको त्यो चाहिँ
हजुर,
यो यसरी आफै हल्लिन्छ।
काम काम कामै गर्छ।
आफै हल्लिन्छ है। अनि त्यो यात्रा गर्दा गर्दै दाइको यो खालको एक्सिडेन्ट भयो भनौँ न होइन, यो होइन भइसकेपछि दाइलाई चाहिँ के लाग्छ, म निको हुन्छु जस्तै लाग्छ है, आशा छ त होइन?
हजुर,
हजुर, आश चाहिँ हुँदो रहेछ भनौँ न।
आशा छ। तपाईँले अझै पनि निको भएर चाहिँ के लाग्छ, म काम गर्छु र परिवारलाई पाल्छु भन्ने त्यस्तो है लाग्छ होला होइन?
त्यही हो, म त के भन्छु भने अब सर्वप्रथम त मलाई चिन्नुहुने जान्नुहुने होइन सबैले होइन, अलिअलि धेरै भयो धेरै पनि भएन, अलिअलि यसो जोरजाम गरेर सहयोग गरिदिनु भने म अब केही महिना थेरापी बसेर त मेरो खुट्टा र हात चलाउनु सक्यो भने बा म केही गर्न सक्छु कि भन्ने आश लाग्छ।
हुन्छ दाजु, त्यो तपाईँको यहाँनिर मैले देखिरहेको छु यहाँनिर होइन, अलिकति यो चाहिँ के भएको यो पनि दर्शकहरूलाई देखाइदिउँ न ल।
हजुर, हुन्छ।
अलिकति क्यामेरा नजिक ल्याइदिनुहोस् त, अलिकति नजिक आउनुहोस् त। यो चाहिँ तपाईँको एकदमै यो त पानी पानी जस्तो देखिरहेको छ नि, यो चाहिँ के हो, यो पनि बुझाइदिनुहोस् त।
पानी पानी।
यो चाहिँ अपरेसन गरे त्यो आँखाले उ भयो कि त्यतिखेर अपरेसन गर्नु पर्यो। अनि अपरेसन गर्दा चाहिँ यहाँनिर खप्री नै छैन यति। यो पनि खप्री लाउनु पर्ने, त्यही दुईवटा
ए भनेपछि यत्तिको ठुलो खपडी त निकालेको रहेछ है,
ठुलै छ नि, त्यतिको होइन, त्यो होइन ठुलो छ नि, यहाँसम्म छ नि, पुरै यतैसम्म।
ठुलै छ आदमी।
ए यतैसम्म है। अनि यो चाहिँ खपडी चाहिँ कहाँ राखिएको छ त?
यो बिर्ता सिटीमा अपरेसन गरेको, अब लाउनु सक्दा त हालसालै लगाइँदा भइहालेको थियो। अब यो लाउनु पनि 2.5 लाख रुपियाँ चाहिन्छ अरे आइसियुमा।
2.5 लाख रुपियाँ। कति भयो यो ठ्याक्कै यो अपरेसन गरेको चाहिँ?
2 वर्ष नै भयो।
2 वर्षै भयो। ए उहाँ लड्नु बित्तिकै चाहिँ यो अपरेसन गरियो।
उहाँ लड्ने बित्तिकै आइसियुमा हुनुहुन्थ्यो। आइसियुदेखि 1-2 दिन बोल्नु थाल्नुभयो, बोल्नु अलिक आँखा उघार्न थाल्नुभयो 3 दिनको दिनमा। अनि वार्डमा सार्ने भन्दाखेरि बेलुकादेखि फेरि खानासानादेखि लिएर सबै आँखा साँखा बन्द गर्नुभयो। अनि त्यसपछि रिपोर्ट हेर्दा आँखामा यतापट्टिको आँखा चाहिँ पुरै जाली हानिसकेको रहेछ।
ल दर्शकवृन्द, दाइको जुन टाउकोमा उहाँको खपडी नै निकालिएको छ, यो खपडी निकालेर बिर्ता सिटी भन्नुभयो होइन, बिर्ता सिटी हस्पिटलमा राखिएको छ।
हजुर, बिर्ता सिटी।
यो खपडी लगाउनको लागि फेरि जोइन गर्नुको लागि चाहिँ 2.5 लाख रुपियाँ, 2,50,000 जस्तो चाहिँ अझै पनि खर्च हुने भनेर यहाँ दाइ र दिदीले भन्नुभयो। मनकारी हाम्रो नेपाली दाजुभाइ जहाँ हुनुहुन्छ, जुन स्थानमा हुनुहुन्छ, तपाईँहरूले दाइको यो परिस्थितिलाई, यो कष्टलाई, यो दुःखलाई बुझेर सहयोग गरिदिनु होला। अब हामीले होइन के भन्ने र होइन, हामीले त यहाँ भन्दा त होइन र, अब उहाँको पीडा दुःख बुझेर हाम्रो नेपाली भाषी नेपाली दाजुभाइहरू दिदीबहिनीहरू ठुल्ठुलो ठाउँमा हुनुहुन्छ, उहाँहरूको मनबाट नै थोरै भए पनि यदि सहयोग गरिदिनु भयो भने उहाँको यो खोपडी पनि लगाइन्छ। र यो जुन अहिले चाहिँ यहाँनिर सबै उहाँको चाहिँ बाहिर छ है, यतातिर पुरै बाहिर छ, गिलो छ एकदमै। यो चाहिँ हिलोभित्र चाहिँ सिमसारमा चाहिँ गएर उफ्रे जस्तै यहाँ चाहिँ एकदमै उयो हेर्नुहोस् त यस्तो छ, दुख्छ अलिअलि, कस्तो छ, दुख्छ है।
अलि त छ,
दाजु अब तपाईँसँग कुरा गर्दै तपाईँलाई अझ निको भएपछि चाहिँ के लाग्छ, म एकदमै काम गरौँ गरौँ त्यस्तो पनि हुन्छ होला होइन?
हुन्छ।
काम गरिराख्ने मान्छे हो नि त होइन?
अब कहिले अब एकछिन नबस्ने मान्छे अब छटपट त लागिहाल्छ नि। अब सधैँ अब घरमा एकछिन नबस्ने, काम गरे गरे गर्ने, अब अहिले त खुट्टा नचलेर अब हिँड्न सकिँदैन।
गरी खाने मान्छेको मनमा शान्ति हुँदैन, किनकि गरी खाने मान्छे भइसकेपछि यत्र तत्र कुद्नलाई हामीलाई मनमा आउँछ। त्यस्तै दाइको मनमा पनि अहिले त्यस्तै भइरहेको छ। उहाँ चाहिँ कहाँ जाउँ, के गरौँ, म काम गरेर मेरो परिवारलाई पाल्थेँ भन्ने एउटा मनभित्र बोकेर यो हस्पिटलको बसाइमा हुनुहुन्छ। भरे बिचरा हामीले त अब भन्नु बाहेक केही पनि छैन। सबै कुराहरू म दर्शकहरूको हातैमा छोड्छु। तपाईँले जति होइन सक्नुहुन्छ सेयर गर्नुहोस्, सक्नुहुन्छ फेरि पनि थोरै भए पनि रकम दिएर पठाएर, पैसा पठाएर सहयोग गरिदिनु होला भन्न चाहन्छु। र अब हामी के भने होइन, तपाईँहरूको यो जुन खालको पीडाहरू त देखिराखिएको छ, जुन अहिले यो अष्टाङ्ग यो आयुर्वेदिकमा हुनुहुन्छ, यहाँनिर तपाईँहरूको 70-75 हजार चाहिँ तिर्नुपर्छ
हजुर
हजुर, महिना।
पैसा महिनाको होइन?
हजुर हजुर,
यो अहिले कहीँबाट तपाईँहरूको आउने बाटो छैन।
छैन।
कति भयो ठ्याक्कै यहाँनिर बस्नुभएको चाहिँ?
आज ट्याक्कै 1 महिना पुग्यो।
एक महिना भयो।
हजुर।
त्यो पेमेन्ट गर्नुभयो?
छैन, अलिअलि गरेको होला, अलिअलि अलिअलि छैन।
अलिअलि बिल आएको छ।
60,000 जति पेमेन्ट गरेको छ।
60,000 जस्तो गर्नुभएको छ।
अझै 30-35 हजार जति अझै लाग्छ, अझै बिल उठिरहेको छ मुनि।
ए दिदी, तपाईँले यो कुराहरू खुलाइदिनुहोस् ल अलिकति, तपाईँ पनि अब आफ्नै भाइ हो।
हजुर हजुर
त्यो जुन अब पैसा 60,000 चाहिँ तपाईँले पेमेन्ट गरिसक्नु भएको छ, 30-35 हजार बाँकी छ। अब यहाँ खानु पनि पर्यो होइन, सबै प्लस गरेर चाहिँ
हजुर, सबै प्लस गरेर। हजुर, सबै प्लस गरेर चाहिँ भन्दाखेरि झन्डै 1 लाख पुग्ने रहेछ क्या भाइ। अनि 1 लाख राख्ने त हाम्रो त आर्थिक स्थिति छैन।
बाफ्रे 1 लाख छैन।
अनि त्यही नभएर चाहिँ हामीले अब यहाँनिर चाहिँ के गर्दो रहेछ भने नि फेरि बिहान 8 बजीदेखि होइन बेलुका 4 बजीसम्म चाहिँ थेरापीको थेरापी पुरै अब त्यो के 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 हुँदो रहेछ नि त स्टेपहरू, त्यो स्टेप हातको बेग्लै, खुट्टाको बेग्लै, अनि यस्तो पाताको बेग्लै बेग्लै गर्दो रहेछ नि त।
हजुर हजुर। कति बजीदेखि कति भन्नुभयो?
8 बजीदेखि बिहान 8 बजीदेखि बेलुका 4 बजीसम्म गर्दो रहेछ।
4 बजी। ए भनेपछि यहाँ उपचार चाहिँ एकदमै राम्रो हो।
5 बजीसम्म।
एकदम राम्रो गरिरहेछ उनीहरूले त प्रयास पुरै प्रयास। यहाँ जस्तो यहाँ थेरापीमा जस्तो टाइम त प्रयास त कहीँ पनि दिएको छैन, त्यस्तो टाइम दिन्छ यो थेरापीमा।
ए भनेपछि जति यहाँनिर प्रयास गरिरहेछ, जति उपचार दिन सकिरहेछ, त्यति पैसा पनि महँगो होइन त?
हजुर, महँगो, पुरै महँगो छ। अनि त्यो खुट्टामा गर्ने बेग्लै रहेछ दाम, अनि त्यो पनि के यस्तो यस्तो डढालो हुँदै त्यो सियो सियो जस्तो लाउँछ त्यसको पनि बेग्लै रहेछ। अनि अब मान्छे खटाइराखेको छ, 4-5 जना 6-7 जना कति लगाएका छन् त्यहाँ कर्मचारीहरू। अनि एउटा डक्टर हुँदो रहेछ, थेरापीको डक्टर, उहाँले चाहिँ गर्नुहुन्छ, अरूलाई पनि अराउनुहुन्छ, बिसाउनु चाहिँ दिनुहुन्न रहेछ क्या।
ए
एकचोटि दिउँसो खाजा खान भात खान दिनुहुन्छ होला कि खाजा खान दिनुहुन्छ, त्यहाँदेखि चाहिँ बिहान 8 बजीदेखि बेलुका 4 बजीसम्म उसलाई कल नगर्दा हुन्छ कसैले पनि।
ए हो है, त्यस्तो।
उसलाई कल नगर्दा हुन्छ, उसको मोबाइल अनि उठाउन पाउँदैन सरले।
अहिले अब जस्तै हामी यहाँनिर कुरा गरिराखेका छौँ, यो समयमा पनि अहिले थेरापी हुने समय नै होला सायद होइन?
हजुर, थेरापी हुने समय यहाँ एउटा सानो भिडियो बनाऊँ भनेर भाइलाई होइन, भाइलाई पनि ल्याएँ, तपाईँले पनि यसो टाइम दिनुभयो, त्यही भएर।
ए तपाईँहरूले ए ठिकै छ। अब हुन्छ, हामी अब जति बोले पनि होइन एउटै कुरा हो।
हजुर,
अब हामी अन्त्यतिर जान्छौँ। अब यता तपाईँको श्रीमती होइन, सहयोग कतिको पाउनु भएको छ तपाईँको श्रीमतीबाट?
श्रीमतीबाट भन्दाखेरि अब पाउनु पाएन, उसले सक्दो अब गरे, अब नसक्ने त कसैले गर्न सक्दैन होइन, बोल्नु पनि हुँदैन।
गरेकै छ होइन? ए भनेपछि तपाईँको श्रीमतीबाट गर्नु पनि पऱ्यो नि त होइन, आफ्नो श्रीमान हो नि त होइन।
उसले सक्दो सक्दो गरेको छ भन्नु।
श्रीमतीले श्रीमानलाई, श्रीमानले श्रीमतीलाई नगरे कसले गरोस् त।
भोलि गएर चाहिँ तपाईँ यदि सकुशल राम्रो भइरहेको भए र उहाँ बाइचान्स उहाँ पर्नु भएको भए पनि तपाईँले पनि त्यो ठाउँमा उभिएर गर्नुपर्ने हुन्छ र तपाईँ यो हालमा हुन्छ र उहाँ त्यो ठाउँमा उभिएर तपाईँलाई होइन यसरी सहयोग गर्नुपर्ने हुन्छ, हो कि हो नि त होइन।
मैले पनि गर्नु पर्थ्यो। हजुर हजुर
यो चाहिँ एकअर्कामा चाहिँ यो चाहिँ माया प्रेम यदि श्रीमान श्रीमती भएन भने होइन, जीवन हो, एकचोटिको जीवन हो, भोलि गएर के हुन्छ कसो हुन्छ कसैलाई थाहा हुँदैन, अजम्बरी जिन्दगी छैन कसैको पनि होइन। त्यसैले एकले अर्कालाई चाहिँ एकदमै धेरैभन्दा धेरै सहयोग गर्नुपर्छ होइन।
हजुर।
श्रीमान श्रीमतीमा मैले तपाईँहरूको यो देखेँ, म पनि एकदमै खुसी भएँ र दर्शकहरूलाई पनि यही भन्न चाहन्छु, उहाँहरूको यो जोडीलाई साँच्चै नै माया गरेर होइन सहयोग गरौँ र तपाईँहरूको हातमा छोड्दै अब हामी अन्त्यतिर छ र के भन्न चाहनुहुन्छ म दिदीलाई नै भन्न चाहेँ। दिदी के भन्नुहुन्छ तपाईँ अन्तिममा होइन दर्शकहरूलाई चाहिँ?
अब दर्शकहरूलाई के भन्नु, अब सबैलाई मेरो नमस्कार होइन, जति पनि हुनुहुन्छ मेरो भाइलाई माया गरिदिनु होला होइन, जति सक्नुहुन्छ सहयोग गर्नुहोला। अब मेरो भाइको स्थिति यस्तो छ होइन, अब के भन्छु भने मेरो भाइलाई अब 5-6 महिनासम्म थेरापी राख्दाखेरि यसो हात र खुट्टा चल्दियो भने मेरो भाइले हिँड्न सक्छ, आफै टोइलेट जान सक्छ, आफै लुगा लाउन सक्छ, मान्छेको सहारा चाहिँदैन थियो।
हो।
म त अब तपाईँहरूको माया र तपाईँहरूको दयाले होइन अब गर्नुहुन्छ भने मेरो भाइलाई सहयोग गर्नुहोला। म त के भन्नु, अब हामीले सकेको गऱ्यौँ।
सहयोग गर्नुभयो होइन।
अब हामीले भात दिएर हुँदैन रहेछ, पैसै चाहिँदो रहेछ। अनि पैसाको त अब के गर्नु, कहाँबाट ल्याउनु। अब हामीले सकेको गऱ्यौँ, अब नसकेको चाहिँ अब सास जाँदैन, सास नगएपछि आस हुन्छ, अनि सास नगएपछि भर्खरकै छ नि त मान्छे।
अब मरिहाल्नु भने पनि नहुने होइन। हो, आश हुन्छ।
अनि मेरो हात खुट्टा चल्यो भने म गरेर खान्छु भन्छ, मेरो बुढी छोराछोरी त म पाल्छु भन्छ क्या यसले, त्यसै भन्छ खालि, मेरो बुढी छोराछोरी पाल्छु भन्छ।
है
मैले गरेँ, म अहिले काममा कुदिहाल्थेँ म निको भएदेखि भनेर, अनि अहिले निको हुन्छ भनेर यसको मनको सन्तोकको लागि उहाँ थेरापी के अरे यो खराइया पनि लग्यो, त्यहाँ लग्यो। म त सुई हान्ने बित्तिकै हिँडेर पो आउँछु भनेर भन्यो उसले।
है त्यस्तो।
अनि भन्यो, अनि सुई हानेर आउँछु मलाई निको हुन्छ, म त हिँडेर आउँछु भनेर भन्यो। लग्यौँ, उसको त्यहाँ पनि मनको सन्तोक भयो भएन होइन, अब झन् साह्रै भयो थेरापी। अब बुहारीले पनि राखी उसले कतिसम्म सकि होइन, उसले पनि त्यहाँदेखि उता चारपानी कता कता राखी भनेर भन्दै थिए, राखी होला। अब राख्नु त अब के राख्नु, पैसाले जति भ्याउँछ त्यति नै राख्ने नि त हो नि त। उसले पनि कति भ्याइ त्यति राखी, अब कहिले जाने कहिले नजाने त्यस्तै।
त्यो त
अब रेगुलर चाहिँ यहाँ एक महिना अहिले हामीले गऱ्यौँ। अनि यहाँको थेरापी मास्टरहरूले पनि के भन्नुहुन्छ भने तपाईँहरूले पुरा ढिलो गर्नुभयो, पहिला ल्याउनु भएको चाहिँ चल्ने रहेछ, र पनि कोसिस छ, खुट्टा चाहिँ अलिक अथवा चाहिँ रिकभर चाहिँ भएको छ है, खुट्टा चाहिँ हल्का।
ए हुन्छ। अब
यहाँको थेरापी एकदम राम्रो छ। 8 बजीदेखि 4 बजी 5 बजीसम्म लाएपछि अनि बेलाको बेला यहाँ मुनि अहिले यहाँ छुट्टी मागेर लिएर आएको भाइलाई
लामो ए ल हुन्छ। तपाईँ के भन्नुहुन्छ त अब तपाईँको श्रीमानलाई बचाउनुको लागि होइन, देश विदेशमा हुनुहुने नेपाली दाजुभाइ र दिदीबहिनीहरूलाई के भन्नुहुन्छ त तपाईँ?
नमस्कार। अब म चाहिँ के भन्न चाहन्छु भने देश विदेश हुनु जति हुनुहुन्छ दिदीबहिनी दाजुभाइहरूले सम्पूर्ण सबैजनाले मिलेर अलिअलि धेरै धेरै नभए पनि अलिअलि मिलेर अलिअलि सहयोग दिनुहोस् भन्न चाहन्छु।
दाजु तपाईँ पनि अब अन्तिममा होइन केही भनिदिनुहोस् होइन। अब तपाईँलाई उपचारको लागि चाहिँ आर्थिकको एकदमै होइन खाँचो छ, पैसाको खाँचो छ, त्यसको निमित्त चाहिँ अब दर्शकहरूलाई अन्तिममा तपाईँले छोटोमा भनिदिनुहोस् ल।
अब सम्पूर्णलाई नमस्कार होइन। अब मेरो प्रब्लम भनेको यो समस्या भनेको प्यारालाइसिस हो, अनि यो टाउको समस्या छ। यसको लागि पैसाको अब निकै जरुरत परेको हुँदा सम्पूर्ण साथीभाइ दाजुभाइ मलाई चिन्नुहुने सबै देश विदेशका साथीहरू होइन, यो सम्पूर्णले अलिकति भए पनि सहयोग गरिदिँदा धेरै नै मेरो यहाँ
उपचारमा केही राहत हुन्छ होइन?
उपचार राहत हुन्थ्यो भन्ने आशा छ। अब यसो हिँड्न सक्ने डुल्न सक्ने भयो भने केही गर्छु कि भन्ने छ मनमा अझै पनि।
एउटा कुरा ल, तपाईँ यो अष्टाङ्ग फिजियोथेरापीमा आउनुभन्दा अगाडि चाहिँ तपाईँको खुट्टा यतिकै चल्थ्यो चल्थेन, केही यसको परिवर्तन आएको हो?
थोरै आएको छ।
पहिला थोरै हल्का अलिकति महसुस भएको छ, राम्रो महसुस भएको छ।
ए भनेपछि यहाँबाट उपचार सम्भव रहेछ भन्ने कुराहरू हामीले बुझ्यौँ। र दर्शकवृन्द, हामी अब अन्त्यतिर छौँ। धेरै कुरा गरेर पनि यहाँ हुनेवाला केही छैन हामी बोलेर, र यो हामी बोलेको कुराहरू चाहिँ हामी संसार सामु फैलाइदिनुको लागि म आग्रह गर्दै गणेश राई म बिदा चाहन्छु। हवस् त, नमस्कार।